बलात्कारपछि मारिएकी निर्मला पन्तलाई किन न्याय मिलेन?
एकैछिन दर्शकवृन्दहरू, नानीलाई हेर्नुहोस् त, ठ्याक्कै निर्मलाको फेससँग मिल्दोजुल्दो अलिअलि निर्मलाको विषयमा केही कुरा गरेकी छिन् उहाँ नानीले। कुरा सुन्नुहोस्, एकदम दामी छ है। अब न्याय हराएको देश, न्याय मरेको देश भनेर सामाजिक सञ्जालहरूमा जनताहरूले आवाज उठाउन लागिसके। 7 वर्ष बितिसक्यो, अहिलेसम्म पनि छानबिनमै सीमित रहेको छ निर्मलाको यो बलात्कार काण्ड। अब जति सोधे पनि छानबिन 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 छानबिन, कतिवटा गृहमन्त्री फेरिए, तर चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन। उहाँ नानीले केही कुरा उठाएकी छिन्, हेर्नु है सरकारको विरोधमा। मन पऱ्यो भने लाइक गरिदिनुहोस् है।
आदरणीय सम्मानीय माननीय प्रधानमन्त्रीज्यू, 7 वर्ष बितिसक्यो, निर्मला पन्त भन्ने नाम त सुन्नुभएको होला, खै त न्याय? बलात्कारपछि हत्या गरी मारिएकी निर्मला पन्तलाई किन न्याय मिलेन? न्याय हराएको देश खालै त नभनिने रहेछ आजकल नेपाललाई। निर्मलाको के गल्ती थियो? छोरी भएर जन्मनु गल्ती थियो कि नेपाल जस्तो देशमा जहाँ बलात्कारीहरू खुलेआम हिँड्दैछन् त्यो देशमा जन्मनु उनको गल्ती थियो? के गल्ती थियो आखिर? निर्दोष बालिका, 9 कक्षामा पढ्ने बालिकाको के गल्ती थियो? 7 वर्ष बितिसक्यो, भोलि 14 बित्नेछ, पर्सि 21, 24, 25 हुँदै कति धेरै वर्ष शताब्दी रोक्नुहुने हो र? आफू मरेर गए पनि न्याय दिनुहुने होइन। सरकार बदलिँदैछ, वर्षहरू बित्दैछन्, तर पनि न्याय मिलेको छैन। हुन त आफ्नो छोरी नातिनी आदिहरूलाई भएको भए सायद देश नै हल्लाउनुहुन्थ्यो सायद नेताजीहरूले। अब सर्वसाधारण गरिब जनताको छोरा छोरीलाई किन हेर्छन्? पेट भरिएकै छ, भ्रष्टाचारको पैसाले खाना पुगेकै छ, लाउन पुगेकै छ, मात्तिन पुगेकै छ भनेपछि किन दिन्छन् त न्याय? म पहिला के सोच्थेँ, नेताहरूलाई प्रधानमन्त्रीजीहरूलाई किन गाली गर्ने रहेछन् भनेर, तर अहिले आउँदा थाहा भयो गाली गर्नै पर्ने रहेछ। कानमा तेल हालेर बस्ने ती नेताहरूलाई गाली नदिँदा पुग्दैन। हुन त गालीले पनि तिनीहरूको केही बिगार्दैन, बिगार्न त। म कति 2 वर्ष अगाडि हाम्रै यहाँ भीमदत्त नगरपालिकाको जिपर्कामा केही कामले गएकी थिएँ र त्यहाँ टाँसेको थियो निर्मला पन्तको हत्याकाण्ड भएको ठाउँ। त्यहाँदेखि यति टाढामा बम दिदीबहिनीको घर, यति टाढामा यो, यति टाढामा यो भनेर नक्सा बनाएको थियो। त्यो नक्सा सोपिसको लागि बनाएको हो र काम कारबाही गर्नु होइन, त्यो टाँसेर मात्रै सीमित त हुँदैन, काम कारबाही त गर्नु पर्यो, तर केही हुँदैन। नेपाल जस्तो देशमा न्यायको आश नगरे पनि भयो। अब हिजो आज न्युज देखेँ मैले, अब आउँदैछ। 7 वर्षसम्म के गरे नेताहरूले? भएको सबुतलाई भेटाइयो, तपाईँ देख्न सक्नुहुन्छ अहिलेसम्म जति पनि सबुत भेटिए त्यो सबै मेटाइयो। मान्छेहरू दोषीहरूलाई लुकाउन खोजियो, सायद पावरवाला मान्छे होला, नेपालमा यही त हो, पैसा चाहियो, गरिबलाई कसैले पनि हेर्दैन, गरिब जनतालाई। हिजो निर्मला मरी, भोलि यो त्यो घटना मसँग हुनसक्छ, मेरो दिदी बहिनीसँग हुनसक्छ, हजुरको छोरी बेटीहरूसँग हुनसक्छ, जोसँग पनि हुनसक्छ। त्यो आमालाई कस्तो हुँदै होला सोच्नुहोस् त। आज मैले भिडियो हेरेको थिएँ, उहाँले इन्टरभ्यू दिनुभएको थियो, साउनको महिना लाग्दा त दिमाग नै काम गर्न छोड्छ भन्दै हुनुहुन्थ्यो। आफूसँग महसुस गर्नुहोस् नेताज्यू, आफूसँग महसुस गर्नुहोस्। हजुरको घरमा कसैलाई त्यस्तो भए देश नै हल्लाउनुहुन्थ्यो सायद हजुरहरूले। अब गरिब सर्वसाधारणलाई त कसैले हेर्दैन है। 7 वर्ष बितिसक्दा न्याय नपाए पनि अब चाहिँ हामीलाई न्याय चाहियो। म छोरी हो, म यो देशको नागरिक हो, मलाई बोल्ने अधिकार छ। न्याय चाहियो हामीलाई, जसरी भए पनि न्याय चाहियो। गाली त्यही भएर खाइने रहेछ हजुरलाई, अब बुझेँ मैले।
दर्शकवृन्द, यो नानीको कुरा तपाईँहरूलाई कस्तो लाग्यो?
विनम्र अनुरोध गर्दछु, न्याय मिल्नु पर्यो हामीलाई।
पक्कै मन पर्यो होला, मलाई त एकदम मन पर्यो है, एकदम राम्रो कुरा उठाएकी छिन् है। अब यो भिडियोलाई सेयर गरेर हाम्रो नेताहरूसँग पुऱ्याइदिनुहोस् त, अलिक केही हुन्छ कि मनमा अलिक खुलबुली खुलबुली हुन्छ कि।
धन्यवाद।
यस्तै आवाज उठाउनु पर्यो हरेक सामाजिक सञ्जालहरूमा। अब केही हुन्छ कि, हुन त केही हुन्न, त्यही पनि हुन्छ कि। कस्तो लाग्यो? मन पऱ्यो भने लाइक र सेयर गर्न नभुल्नु होला है।